imagekhabar.com।
गत वर्ष प्रदेश नम्बर 1 मा सबैभन्दा बढी कोभिडका बिरामी झापामा भेटिए। त्यसमा पनि कचनकवल गाउँपालिकामा कोभिडका बिरामी धेरै थिए, जसका कारण यो वर्ष पनि कोभिडको त्रास सहरमा मात्र होइन, गाउँ गाउँमा पनि छ। अझ सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई त झन कोभिडको त्रासले रात दिन पिरोल्छ। तर सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा कोभिड नियन्त्रणका लागि भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउँदै नेपाली नागरिकलाई समेत अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गर्न लगाएसँगै सीमावर्ती क्षेत्रमा यो वर्ष कोभिडका बिरामी कम भेटिएका छन् भने स्थानीयवासी समेत सशस्त्र प्रहरीले कोभिड नियन्त्रणका लागि खेलेको भूमिकाप्रति सन्तुष्ट छन्।
अहिले त धेरै राम्रो नि, हामीले त प्रहरी हुँदा त यहाँ सशस्त्र आएर बस्दा हामीले ढुक्क छ, केही यस्तो घटना अप्रिय घटना पनि घट्दैन। अनि प्राय मान्छे पारीबाट आउन डराउँछ, चाहे दुईजना बसोस् चारजना बसोस्, यहाँ एउटा टहरा बनाएर बसेछ उनीहरू डराउँछ। प्लस हामी आफै सतर्क छौँ, आफ्नै गाउँने मान्छेहरू हामी आउन दिएको थिएन पहिला। प्लस उहाँहरूले आएर हामीलाई धेरै हेल्प गर्दैछ कि एउटै मान्छे लट्ठी लिएर उभ्दा पनि कोही पारीको मान्छे आउन सक्दैन हाम्रो गाउँमा।
झापामा कोभिडका बिरामी हुँदै नभएका भने होइनन्। सोमबारसम्ममा झापामा 4050 जना सक्रिय कोभिड संक्रमित भेटिएका छन्। त्यसमा नयाँ भेरिएन्टको कोभिडकै कारण 111 जनाले ज्यान गुमाएका छन्। तथापि कोभिडका कारण ज्यान गुमाउने मध्ये अधिकांश सहरी क्षेत्रका धेरै छन्।
4050 हिजोसम्मको यो एक्टिभ केस हो। अहिले करिब यो सेकेन्ड वेभ पछि 111 जनाले ज्यान गुमाउनु भएको छ। र अहिले हामीले चाहिँ खास गरिकन विभिन्न अस्पताल 8वटा अस्पतालहरू छन्, ती अस्पतालमा कोभिडका बिरामीहरूले उपचार गरिरहेको स्थिति छ। अधिकांश होम आइसोलेसनमा रहनुभएको छ। र अब यो परीक्षणलाई पनि हाम्रो यहाँ दुईटा मेची अस्पताल र कन्काई ल्याबबाट चाहिँ PCR परीक्षण भइरहेको स्थिति हो। र समग्रतामा अहिले हामीले निषेधाज्ञा जारी गरेका छौँ। यो करिब करिब 3 हप्ताको हाराहारीमा हुन लागेको छ।
गत वर्ष सीमा क्षेत्रमा संक्रमण धेरै देखिएपछि यो वर्ष झापाको सबै सीमामा उच्च सतर्कता अपनाइएको छ, जहाँ सशस्त्र प्रहरी बल सीमाको सुरक्षासँगै कोभिड नियन्त्रणका लागि थप 40वटा नयाँ बीओपी निर्माण गर्दै तयारी अवस्थामा रहेको छ।
खास गरिकन बोर्डरभन्दा 5 किलोमिटर वरै विभिन्न चाहिँ यो प्लाटुनहरू उहाँहरूले खटाउनु भएको छ र यसले चाहिँ खास गरिकन सहजीकरण र सचेतना फैलाउने र जनमानसमा विभिन्न किसिमले यो कोभिड सम्बन्धी सचेतना र मास्क जस्ता कुराहरू वितरण गर्ने काम चाहिँ ती सेनाको त्यो प्लाटुनले पनि गर्दै आएको छ। र खास गरी भन्नुपर्दाखेरि चाहिँ सशस्त्र प्रहरी बलको ब्याक फोर्सको रूपमा नेपाली सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्दै आएको छ।
जिल्लामा कोभिड नियन्त्रणका लागि सशस्त्र प्रहरी बल मात्र होइन, नेपाल प्रहरीको भूमिका पनि उत्तिकै छ। निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन गराउन र अपराध न्यूनीकरणका लागि नेपाल प्रहरीले अहोरात्र काम गरिरहेको जिल्ला प्रहरी प्रमुख सानुराम भट्टराईले बताउनुभयो।
दैनिक रूपमा काँक्राभित्रबाट आउने मान्छे खासै त्यस्तो ठुलो सङ्ख्यामा छैन, 20-50 जनाभन्दा बढी छैन। त्यसलाई सहज ढङ्गले व्यवस्थापन गर्दै आएका छौँ र खास यसका साथसाथै अब अहिले निषेधाज्ञाको समयमा पनि अपराधहरू भइरहेका छन्। खास गरी जबरजस्ती गर्नेका घटनाहरू हुन्छन्, अन्य झैझगडाका घटनाहरू हुन्छन्, अन्य जघन्य, अन्य आत्महत्याका लगायतका घटनाहरू पनि भइरहेका छन्। यी सम्पूर्ण कुरोलाई निषेधाज्ञा कार्यान्वयन गर्नेदेखि लिएर र सबै अपराध नियन्त्रण र अनुसन्धान गर्ने काम पनि हामीले गरिआएका छौँ।
सीमित स्रोत साधनको बावजुद पनि सशस्त्र प्रहरीले सीमाको निगरानीसँगै कोभिड नियन्त्रणका लागि खेलेको भूमिका झापावासीका लागि साँच्चै सराहनीय छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।
For more news and updates, subscribe, like and follow